सबैलाई स्वागत छ एनके दिनेश सर्ट भ्लगमा। आजको दिन चाहिँ धर्मकर्ममा हुनेछ। भाकलको बोका लिएर दाङबाट सल्यान खैराबाङ मन्दिर जाँदैछौँ। दाङ कपुरकोटको यो कच्ची सडक विगत 7 वर्षदेखि अलपत्र अवस्थामा छ। गाडी बाइक चलाउनै गाह्रो, हिलाम्मे बाटो, जसोतसो पुग्यौँ कपुरकोट बजार। त्यहाँबाट बाटो अलि सहज रहेछ। 1 घन्टामा सल्यान श्रीनगर पुगियो। शारदा नगरपालिका अन्तर्गतको यो सानो तर सुन्दर बजारबाट हामीले राप्ती राजमार्ग छोडेर उकालो चढ्न सुरु गर्यौँ। केही पिच अरू केही कच्ची बाटो। गन्तव्य खैराबाङ भगवती मन्दिरतर्फ लाग्यौँ। यहाँको सडकको हालत पनि खतरा भन्दा कम छैन रहेछ। गाडीबाट झरेर मन्दिर वरिपरि सुन्दर दृश्य हेर्दै घन्टीले भरिएको सिडी उक्लँदै गयौँ। कसैले चल्ला बोक्यो, कसैले बोका। मैले ल्याएको बोका भन्ने भिनाजुले डुर्याउँदै हुनुहुन्थ्यो। गेटमा गणेशजी, माथि मुख्य भगवती मन्दिर। बत्ती बाल्ने ठाउँमा अलि भिड थियो। कोही नरिवल फोड्दै थिए भने कोही दमा बजाउँदै। सबै आफ्नो पूजा आराधनामा व्यस्त देखिन्थे।
बाबा हौ, हाउ बाबा हाउ गर्छ।
सबै पूजा आजा सकेर अन्तत बोका देवीको नाममा बलि चढाइयो। पछि मासु काटकुट गरेर श्रीनगरको ठकुरी होटलमा पकाएर खानपिनपछि कवाडी बाटो हुँदै दाङ फर्कियो। यही रह्यो आजको छोटो भ्लग। दर्शन पनि भयो, अनुभव पनि। फेरि भेटौँला अर्को एपिसोडमा। Bye bye.